देशभरिकै कैदीबन्दीहरू धमाधम भागेपछि सुन्दरा कारागारबाट भागेका एमाले नेता टोपबहादुर रामाझी अहिले आफू पुनः कारागार फर्किन तयार भएको बताएका छन्। दर्शकबिन, हालै कारागारबाट कैदीबन्दीहरू धमाधम फरार भएपछि देशभरि सुरक्षा चुनौती थपिएको छ। सोही क्रममा सुन्दरा कारागारबाट भागेका एमाले नेता तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रामाझी अहिले आफू पुनः कारागार फर्कन तयार भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रामाझी कारागार तोडफोड हुँदा अन्य कैदीहरूसँगै भागेका थिए। तर पछिल्ला घडीबाट उनले कारागार प्रशासनलाई टेलिफोन सम्पर्क गरी आफू स्वइच्छाले फर्कन तयार रहेको जानकारी दिएका छन्। कारागार प्रशासन स्रोतका अनुसार रामाझीले फर्कन इच्छा व्यक्त गरे पनि अहिले फर्केर नआउन भनिएको छ। प्रशासनले उनलाई सम्पर्कमै रहन आग्रह गरेको जनाइएको छ। रामाझी भाग्नु अघि सुन्दरा स्थित केन्द्रीय कारागारमा रहेका थिए। सोमबारदेखि सुरु भएको जेनजी प्रदर्शन हिंसात्मक बन्दै गएपछि प्रदर्शनकारीहरूले निजी तथा सार्वजनिक सम्पत्तिमाथि तोडफोड र आगजनी गरे। यसै क्रममा कैदीबन्दीहरू ठूलो संख्यामा भाग्न सफल भएका थिए। 3800 कैदीबन्दी रहेको सुन्दरा कारागारबाट करिब 3300 जना फरार भएका थिए। सुनकाण्डका मुख्य आरोपी चुडामणि उप्रेती गोरे पनि सोही बेला भाग्न सफल भएका थिए। त्यस्तै नक्कु कारागारबाट निस्केका कैदीहरू मंगलबार राति सुन्दरा कारागारमा तोडफोड गर्दै पसेपछि सुरक्षामा खटिएका प्रहरीहरू आफ्नो ज्यान जोगाउन भागेर आर्मी हेडक्वार्टर पुगेका थिए। त्यसपछि मात्र नेपाली सेना कारागारमा परिचालित भएको थियो। फरारमध्ये केही कैदीबन्दी स्व इच्छाले फर्किसकेका छन् भने केही फर्किने तयारीमा रहेको जनाइएको छ। भुटानी शरणार्थी प्रकरणमा संलग्न पूर्व सचिव टेकनारायण पाण्डेले पनि आफू कारागार फर्कन तयार रहेको सन्देश कारागार प्रशासनलाई पठाएका छन्। 30 जेठ 2076मा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको पालामा पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा भुटानी शरणार्थी समस्या समाधानका लागि कार्यदल गठन गरिएको थियो। नक्कली नाम समावेश गरी शरणार्थी बनाउने र रकम असुल्ने प्रक्रिया सुरु भएको थियो। काङ्ग्रेस नेता तथा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको पालामा कार्यदलको प्रतिवेदनमा नयाँ सूची थपेर नक्कली नाम राखी ठगी कार्य भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। प्रहरी अनुसन्धानपछि यो प्रकरणमा 3 चरणमा ठगी, राज्य विरुद्ध अपराध, सङ्गठित अपराध लगायत मुद्दा दायर गरिएको हो। पहिलो चरणमा 113 जना पीडितका उजुरीका आधारमा 30 जनालाई प्रतिवादी बनाई 10 जेठ 2080मा मुद्दा दायर गरिएको थियो, जसमा 28,174,500 बिगो माग दावी गरिएको थियो। यस प्रकरणमा उप प्रधानमन्त्री टोपबहादुर रामाझी सहित बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, उनका छोरा प्रतीक राई, पूर्व सचिव टेकनारायण पाण्डे, केशव प्रसाद दुलाल, काङ्ग्रेस नेता आङटवा शेर्पा, सानु भण्डारी, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, सागर राई र बेचन झा गरी 19 जना हाल नक्खु र सुन्दरा कारागारमा थुनामा रहेका छन्। कारागार तोडफोडसँगै ठूलो संख्यामा कैदीबन्दीहरू फरार हुनु र भुटानी शरणार्थी प्रकरणमा मुख्य आरोपीहरू समेत भाग्नु गम्भीर विषय बनेको छ। यद्यपि केही कैदीहरू स्व इच्छाले फर्कन थालेका छन्, जसमा टोपबहादुर रामाझी पनि परेका छन्। अब हेर्न बाँकी छ राज्यले यी सबै फरारीलाई नियन्त्रणमा लिन र कारागार प्रणालीलाई सुरक्षित बनाउन कस्तो कदम चाल्छ।